सी सल्जे सुम्जु त्यसो के पढेको थियो हामी? याताक। सबै आयो नि हैन? ल अब आज हामी के पढ्ने? राङ्गो। राङ्गो
अब गर्ने
राङ्गो चुनी हुन्छ है।
भुते भुते लेखेर आएछ। नेपालीमा यो त के हो, नाउँ हो कि दुई हो कि भुते?
र शिरमा भएको 12 अक्षरहरू भन्नु है। र शिरमा भएको
शिरमा अरे
12वटा।
नेपाली पढ्ने मान्छेले कति सजिलो सजिलो नि हो।
हामी पढ्न आउँदैन नि,
हामी भैँसी बराबर जस्तो अलिअलि
कालो अक्षर भैँसी बराबर,
तर अलिअलि त आउँदैछ। यो सिकाउनु सिकाउँछ रङ्चु के
ल रा भनेको चाहिँ रा अक्षर नै है। गो भनेको के हो? टाउको। माउ गाना र गो, मा अगाडि भयो भने टाउको हुन्छ है। फेरि सगत गाना र गो भनेको ढोकालाई गो भन्छ। फेरि गाना र गो मात्रै भने बुझ्यो भनेको फेरि यसरी फरक हुन्छ कि। गोमा नै धेरै प्रकारको गोहरू छ नि त। रा भनेको रा अक्षर, गो भनेको टाउको, रा टाउकोमा भएको चुनी भनेको 12, रा टाउकोमा भएको 12वटा अक्षरहरू भनेको है। रा शिरमा भएको टाउको भन्दा अलि हेपेको जस्तो हुन्छ है, अलिकति अक्षरलाई पनि समान गर्नु पऱ्यो नि त। रा शिरमा भएको 12वटा अक्षरहरू भनेको छ है। केही गाह्रो छैन फेरि यो पढ्दा झोलक पढ्दा मात्रै अलि असहज हो, तर अक्षर त्यही हो कि का नै हो, गा नै हो, ङा नै हो, जा नै हो, न्या नै हो, ता नै हो, दा नै हो, ना नै हो, बा नै हो, मा नै हो, चा नै हो, जा नै हो। फेरि रा राखेकोले मात्रै अब फरक हो कि उच्चारण सेम हो। त्यो माथिकोले खासै उच्चारण आउँदैन, रा का त का नै हुन्छ है। तर पढ्ने बेलामा चाहिँ रा का त का भन्ने पढ्नु पऱ्यो। रा गा तक गा, रा ङा तक ङा, रा जा तक जा, रा न्या तक न्या, रा ता तक ता, रा दा तक दा, रा ना तक ना, रा बा तक बा, रा मा तक मा, रा चा तक चा, रा जा तक जा। मैले चाहिँ भन्थेँ कि रा का त का भन्दा पनि का राङ्गो ए का राङ्गो का, गा राङ्गो गा भन्ने पढ्यो भने कस्तो हुन्थ्यो है? राङ्गो हो नि त, हुँदैन। तर किन चाहिँ रा कातक भन्ने बनाइहाल्यो भने कि रा कातक भनेको के हो? रामा का टाँस्यो भने का भयो भन्नु नि त। यस्तो आउँछ फेरि रा कातक का र फेरि का रा तक टा भने यसमा चाहिँ धेरै झुकिन्छ तपाईँहरू। यस्तो आउँछ फेरि भोलिपर्सि 14वटा अक्षर आउँछ यस्तो। यो मुनिको चाहिँ रा हो कि अघि भने नि खास यस्तो थियो होइन, यस्तो अक्षरलाई चाहिँ सजिलो हुनाले यस्तो बनायो कि। यो चाहिँ रा कातक भयो, यो चाहिँ का रातक।
का र तक टा, खा र, फेरि यसको चाहिँ स्वर सबै चेन्ज हुन्छ। का र तक टा, खा र तक ठा, घा र तक डा, भोलितिर आउँछ। भोलि होइन, अलि पछि आउने रहेछ, अलि नडराउनु, टाइम रहेछ अझै आउनलाई। ल है, सजिलो हुने हो होइन? अब पढ्दाखेरि पनि त अलि असहज हुने हो, अक्षर त्यो हो। कसरी पढ्ने हो? अघि भन्यो नि रा का तक का र का र तक टा मिस्टेक हुन्छ भने नि त। यो अगाडिको रा सम्झिने कि रा तक, रा का तक भन्ने सम्झिने कि। रा भनेको रा भयो, का भनेको का अक्षर भयो, ताक, रामा का टाँसिएको का भयो, का भयो भन्ने त। का रा का तक का, रा गा तक गा, रा ङा तक ङा, रा जा तक जा, रा ञा तक ञा, रा ता तक ता, रा दा तक दा, रा ना तक ना, रा बा तक बा, रा मा तक मा, रा चा तक चा, रा जा तक जा। सजिलो छ है। अब भोलिपछि जोलो सक्दाखेरि का नै हो, गा नै हो, ङा नै हो, झा नै हो, ञा नै हो, ता नै हो, तर स्पेलिङको लागि हो हैन। स्पेलिङको लागि अब जस्तै अब खुट्टा लेख्नु पर्यो भने त अब खुट्टाको काङबा यो हो नि त, काङबा भन्नु खुट्टा हो नि त। र का त का, काङा काङपा, काङबा भन्ने खुट्टा हो नि त। तर खुट्टा लेख्ने बेलामा यो क क्याङबा लेखेर खुट्टा हुँदैन नि त, यो खुट्टा हुँदैन नि। खुट्टा हुँदैन। खुट्टा लेख्नुको लागि चाहिँ यो स्पेलिङ चाहिन्छ, र का त का भनेर आफ्नो आफ्नो स्पेलिङ हुन्छ है। काङबा भनेको खुट्टा। अब यो बिचमा डट डट भयो भने चाहिँ काङा पा भनेर छुट्याएर पढ्नु पर्यो। यो डट भएन भने चाहिँ काङ भयो क्या, र का त का, काङा का, काङबा है। अब जस्तै यस्तै हुन्छ नि। ल के भयो?
र ङ त म।
हँ?
र ङ त।
र का त का, का ཞབས ཀྱུ कु, कु ना कुन मा, कुमा। कुमा भनेको के हो? चोर। के कुमारी भन्छ, तिमी चोर हो भन्छ नि, चोर, कुमा। अब फेरि यो के भयो? जा हो, यो जा अगाडि हो है। के भयो? जा गा जाक पा, झाक्पा।
छ्याक्पा।
झाक्पा भनेको के हो?
छ्याक्पा भनेको चाहिँ चोर।
डाँकु।
डाकु। छ्याक्पा भनेको।
कुमा भनेको चोर, चोरले चाहिँ थाहा नपाउने गरेर सुटुक्क चोरेर लाने हो। झाक्पाले चाहिँ के गर्छ? आँखाकै अगाडि लुटपाट गरेर लान्छ, डकैती, डाँकु। त्यो यो चाहिँ डेन्जर हो नि त। यसले त आँखाको अगाडि मार्नु पऱ्यो भने मार्छ, काट्नु पऱ्यो भने काट्छ, तर सामान लान्छ नि त। यो चाहिँ त्यति डर छैन नि, यसले सब थाहा नपाउने गरेर लान्छ नि। कुमार र झाक्पा भन्छ नि होइन? हो, यो भनेको अब डरलाग्दो यो झाक्पा भनेको चाहिँ अगाडि होइन पिटेर हुन्छ कि लुटेर हुन्छ कि आँखाकै अगाडि होइन थर्काएर हुन्छ कि लगेर जाने चाहिँ के हो? झाक्पा हो। कुमा भनेको थाहा नपाउने गरेर सुटुक्क चोरेर जान्छ नि त। अब कुन चाहिँ डरलाग्दो हो? यो झाक्पा डरलाग्दो हो नि त। झाक्पा भनेको के अरे? डाँकु, डकैती हो। हात हतियार सहित आएर कान काट्नु पऱ्यो कि नाक काट्नु पऱ्यो कि होइन, सामान उठाउनु पऱ्यो कि सबै उठाउँछ त्यसले।
भएन भने मान्छेले
भएन मान्छे मार्छ हो त्यो झाक्पा कुमा है। यसरी लेख्नुको लागि है। अब जस्तै र गा दा गा भन्छ नि, अब के भयो? रा गा दा गा वा घावा। घावा भनेको के हो? बुढाबुढी, बुढा हुनु। केवा घावा नावा शिवा भन्छ नि त। हाम्रो मूल चार दुःख चाहिँ के हो? जन्मिनु, वृद्ध हुनु, रोग लाग्नु, मर्नु हो नि चार दुःख। केवा घावा भनेको चाहिँ बुढाबुढी हुनु, अनि नावा भनेको बिरामी हुनु, शिवा भनेको मर्नु, केका नाची भन्छ नि त, चार दुःख। घावा भनेको बुढाबुढी हुनु, बुढा हुनु। अब जस्तै अब हामी यसलाई चाहिँ के भयो? गा सा। तपाईँहरू यो याद गर्नु है, यो सा र दा चाहिँ प्राय कुनै पनि अक्षर पछाडि जोडिएपछि यसले के ल्याउँछ? एकारको साउन्ड ल्याउँछ, एकारको साउन्ड ल्याउँछ, एकारको है। यो सा र दा चाहिँ के हो? यो के भयो? गा सा के भयो? गे, गा सा गे। फेरि यस्तो हुन्छ, फेरि गा दा गे हुन्छ। फेरि दा र साले प्रायः जस्तो एकारको साउन्ड ल्याउँछ कि स्वर चाहिँ। गा सा गे, यो के हो? पानहरू पो, घेपो। घेपो भन्ने के हो? बुढो, बुढो मान्छेले घेपो, घेपो भयो है, बुढा भयो है। अब यसैलाई फेरि बुढो मान्छे घेपो दिसु रे भन्छ नि, गाई मोमो रे भन्छ नि, गाई पोपो रे भन्छ नि हामी। अब के भयो? घेमो, गेपो गेमो, बुढाबुढी भनेको वृद्ध वृद्धि के भन्छ? के अरे वृद्ध वृद्ध वृद्धि के भन्छ?
छेत्री बाहुनको बाडाबुढी भन्छ। अनि हाम्रो चाहिँ आमा पाला ममा।
वृद्ध वृद्धहरू आखे आखे माम भनेको जस्तो, आखे आखे माम भनेको जस्तो हो कि गेबो गेमो।
हाम्रो चाहिँ मेमे इबी।
पो भनेको केटाले जनायो, मो भनेको केटीले जनाउँछ कि। हो, यो भयो है। अब यो रङ्ग दङ्गा भनेको चाहिँ के हो त? ढ्याङ्ग्रो, ङा ढ्याङ्ग्रो हो, ङा दुङ भन्छ नि, ढ्याङ्ग्रो बजाऊ भनेको नि त। अब यस्तै हुन्छ यिनीहरू अक्षर त्यो मिनिङको लागि यो। अब फेरि जस्तै र त ता भनेको के हो? ता भनेको घोडा होइन, र त ता भनेको घोडा भयो। अब र म त मा भनेको के हो? मा भन्नु मतलब के हुन्छ? र म त मा गाउँ, मा गाउँ, गाउँ लाग्छ नि हामीलाई गाउँ, हो त्यसलाई चाहिँ मा भन्छ कि।
रमतमा
हो यसरी मिनिङ आउनुको लागि चाहिँ अनि कुनै र माथि र लाउने, कुनै तल र लाउने, अनेक बनाएको छ नि त। त्यो अब भाषालाई चिनाउनुको लागि हो नि त। चिनेन भने अस्ति भनेको जस्तो एउटै लेख्न थाल्यो भने चक्कु पो ल्याउने कि दुध पो ल्याउने होइन? छोराले चाहिँ चक्कु राम्रो मिठो दुध ल्याऊ भनेर लेखेर पठाएको, लेख्न नजानेर गर त डाकिएको डी लेखेको, बुवा भेट्न आउँदाखेरि यत्रो ठुलो खुकुरी बोकेर आएछ नि। त्यस्तो हुन्छ कि।
यो बुझ्नेलाई त एक साल लाग्छ होला हामी।
लाग्यो होइन, बुझ्छ। अब आज यति नै जाने कि अर्को पनि जाने? सजिलो छ नि होइन? त्यही हो नि। र क त का, र ग त गा, र ङ त ङा, र ज त ज, र ञ त ञ, र त त ता, र द त दा, र न त न, र ब त ब, र म त म, र च त च, र ज त जा। अब हामी यसलाई फेरि अलि अर्कै तरिकाले सिकौँ है, यसरी होइन, यसरी पनि सिक्दै जाउँ होइन, प्र्याक्टिस हुन्छ नि त है, यसरी पनि सिक्दै जाउँ न। ल अब स्विमिङ खेलेपछि त उल्टो पाल्टो सबै सिक्नु पऱ्यो नि त होइन? घरको छतबाट मुनि हामफाल ड्याब गर्नु पऱ्यो कि भित्रै बसेर जानु पऱ्यो कि पछाडि जानु पऱ्यो कि सबै सिक्नु पऱ्यो नि होइन?
हामी नजान्ने मान्छेले त यस्तो गरी सिकाउनुपर्छ, कहिले उल्टो कहिले पुल्टो।
टाउको दुख्ने गरेर। ल अब यो कसरी बस्नु पर्ने? अब सिधै पढ्दाखेरि के भयो? अब झोलोक पढ्दाखेरि चाहिँ रा का ता का, का गिगु कि, कि नै हो।
रकतङ्गा
रा का ता का, का गिगु कि।
काकिकुकी।
रा का ता का, का गिगु कि। अब यताबाट हिँडेर गए पनि, ठाडो बढाङ चढेर गए पनि होइन, उता पछाडिबाट आयो भने माथि त पुग्ने त स्वयं पुग्ने भने त्यस्तै हो कि, अन्तिममा त्यही हो कि।
ར་ཀ་བཏགས་རྐ། ཀ་གི་གུ་ཀི། ར་ག་བཏགས་རྒ། ག་ཞབས་ཀྱུ་གུ། ར་ང་བཏགས་རྔ། ང་འགྲེང་བུ་ངེ། ར་ཇ་བཏགས་རྗ། ཇ་ན་རོ་ཇོ། ར་ཉ་བཏགས་རྙ། ཉ་གི་གུ་ཉི། ར་ཏ་བཏགས་རྟ། ཏ་ཞབས་ཀྱུ་ཏུ། ར་ད་བཏགས་རྡ། ད་འགྲེང་བུ་དེ། ར་ན་བཏགས་རྣ། ན་ན་རོ་ནོ། ར་བ་བཏགས་རྦ། བ་གི་གུ་བི། ར་མ་བཏགས་རྨ། མ་ཞབས་ཀྱུ་མུ། ར་ཙ་བཏགས་རྩ། ཙ་འགྲེང་བུ་ཙེ། ར་ཛ་བཏགས་རྫ། ཛ་ན་རོ་ཛོ། है। के हो के हो है? फट्याङ्ग्रा जस्तो, कमिलो जस्तो। र का तक का, का गी गु की। र का तक का, र का तक, र का तक भन्छ नि। रामा चाहिँ का टाँस्यो भने का भयो भन्यो नि खास। र का तक। र का तक का, का गी गु की। र का तक गा, गा ཞབས་ཀྱུ་གུ। ར་ང་བཏགས་རྔ། ང་འགྲེང་བུ་ངེ། ར་ཇ་བཏགས་རྗ། ཇ་ན་རོ་ཇོ། ར་ཉ་བཏགས་རྙ། ཉ་གི་གུ་ཉི། ར་ཏ་བཏགས་རྟ། ཏ་ཞབས་ཀྱུ་ཏུ། ར་ད་བཏགས་རྡ། ད་འགྲེང་བུ་དེ། ར་ན་བཏགས་རྣ། ན་ན་རོ་ནོ། ར་བ་བཏགས་རྦ། བ་གི་གུ་བི། ར་མ་བཏགས་རྨ། མ་ཞབས་ཀྱུ་མུ། ར་ཙ་བཏགས་རྩ། ཙ་འགྲེང་བུ་ཙེ། ར་ཛ་བཏགས་རྫ། ཛ་ན་རོ་ཛོ। बेसरी कराएर पढेर पढेर घरमा पुग्दा स्वर पनि गरेर निस्क्यो भने के भयो भने क्लासमा बेसरी धेरै पढेर जस्तो भयो भने भन्दाखेरि।
यो चाहिँ युट्युबमा राख्नुहोस् है गुरु।
युट्युबमा आउँछ होइन, युट्युबमा सबै आइरहेछ।
आउँदैन फेरि भोलि अहिले चाहिँ आउँछ।
यो चाहिँ प्र्याक्टिसको लागि मात्रै। आज हामी सिकेको चाहिँ राङ्गो मात्रै, राङ्गो रा टाउकोमा भएको 12वटा अक्षरहरू भनेको है। यो खुट्टाहरू के केहरू कानहरू नजोरौँ है, सिङहरू नजोरौँ।
स्कुलमा पनि अनि एक वर्षदेखि सानोदेखि पढ्यो त एक वर्ष क्लास भन्ने थिएन।
हो नि।
अनि 50 खेप सिक्यो भने त आउँछ होला।
ए आइहाल्छ नि, यो त सजिलै हो। कस्तो कस्तो 80 वर्षको मान्छेले त सिकेर जान्छ। यो भिडियोमा हेरेर सिकेको भनेर मेरो अगाडि फटरर पढिदिनु आँखे पनि आएको थियो एउटा, तपाईँको भिडियोमा हेरेर सिकेको अरे। 80 वर्ष 70 वर्षको मान्छे मेरो अगाडि ए पटरर पढिदिन्छ भने। मेन इन्ट्रेस्ट हो कि, इन्ट्रेस्ट र मेहनत। दिमाग मात्रै भएर पनि हुँदैन अरे कि। दिमाग भनेको चाहिँ पानी जहाज जस्तो अरे। दिमाग भनेको चाहिँ हामीसँग दिमाग मात्रै भएर पनि हामी सिक्दैन कि। दिमाग भनेको पानी जहाज जस्तो भनेछ नि त। मेहनत चाहिँ के हो? पानी जहाँ जानको लागि नाउ चाहियो नि त, त्यो नाउ चाहिँ मेहनत हो कि। मेहनत नभए त हुँदैन नि त। एकचोटि है। रा का तक्का, रा का तग्गा, रा ङा तग्गा, रा जा तक जा, रा न्या तक न्या, रा ता तक ता, रा दा तक दा, रा ना तक ना, रा बा तक बा, रा मा तक मा, रा चा तक चा, रा जा तक जा। हो यस्तो है। यति भनेपछि आउँछ होला। 12वटा छ, 12 सिङ्गे भने नि हुन्छ यसलाई है। रा भनेको के रहेछ? रा भनेको चाहिँ रा अक्षर है। रा भनेको रा अक्षर हो। रा अक्षर चाहिँ रा भयो। गो भनेको टाउको, शिर भनौँ न, टाउको भन्दाखेरि हेपेको जस्तो हुन्छ, शीर्ष है। चु भनेको चाहिँ 10, नि भनेको 2, 10मा 2 थप्यो भने कति भयो? 12। चुनी है, चुनी भनेको चाहिँ 12, राङ्गो चुनी। रा टाउको भएको 12वटा अक्षरहरू भनेको कि, रा शिरमा भएको 12वटा अक्षरहरू, राङ्गो चुनी है।
यहाँ चाहिँ रङको मात्रै रहेछ।
हजुर,
यहाँ चाहिँ रङको मात्रै रहेछ।
तल छ रा शिरमा भएको 12 अक्षर। यहाँ चाहिँ राङ्गो मात्रै लेखेको छ, चुनी चाहिँ बिर्सेछ है।
यो रङको मात्रै रहेछ।
ल फेरि प्र्याक्टिस गरौँ है। रा का तक का, रा गा तक गा, रा ङा तक ङा, रा जा तक जा, रा न्या तक न्या, रा ता तक ता, रा दा तक दा, रा ना तक ना, रा बा तक बा, रा मा तक मा, रा चा तक चा, रा जा तक जा। ल तपाईहरुले भन्नु एकचोटि। ल पहिला चाहिँ सँगसँगै दौड्यो, अहिले आधा बाटो पुग्दाखेरि चाहिँ कोही तल्ल कोही माथि है, कोही अगाडि भएछ। सुरुमा चाहिँ सँगसँगै दौडिनु थियो, अब यताबाट पढ्नु त। ल फर्केर आउँदै बेसरी दौडेर आउँदैन रहेछ, जाने बेलामा चाहिँ बिस्तारै जाने, फेरि बिचबिचमा अर्किने रहेछ। ल बुझ्यो नि है, सजिलै छ, गाह्रो छैन। केही अक्षरहरू सिक्नुपर्छ। ङा र तक होइन, रा ङा तक। अगाडि रा भन्ने हो कि खै ना बा र त बा, तपाईँले बा र त बा भने बा र त बा त यस्तो पो हुन्छ त, यो आउँछ पछि बा र त बा हो यो। के हो? रा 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 भन्नु पर्यो अगाडि
रा
होइन, था र त कहाँ छ? ता ता र त होइन नि, ता र त ता त यस्तो हुन्छ, ता र त यस्तो हुन्छ। यो रा के हो? रा ता तक, रा ता तक ता, रा का तक का, रा का तक गा, रा ङा तक ङा भन्नु पर्यो कि। ल फेरि ल, रा का तक का, रा का तक गा, रा ङा तक ङा, रा जा तक जा, रा न्या तक न्या, रा ता तक ता, रा दा तक दा, रा ना तक ना, रा बा तक बा, रा मा तक मा, रा चा तक चा, रा जा तक जा। हो तपाईहरु चाहिँ रा का तकलाई का रा तक भन्दो रहेछ कि हैन? रा का तक पहिला रा भनेको रा का तक हो। का रा तक त यस्तो हुन्छ, का रा तक टा, खा रा तक ठा, अर्को आउँछ के गा रा तक डा, अर्को आउँछ फेरि मुनि। यो चाहिँ का रा तक भयो, यो चाहिँ रा का तक। पहिला रा भन्ने अनि का तक। रा का तक का, रा का तक गा, रा ङा तक ङा, रा जा तक जा, रा न्या तक न्या, रा ता तक ता, रा दा तक दा, रा ना तक ना, रा बा तक बा, रा मा तक मा, रा चा तक चा, रा जा तक जा। हो यसरी भन्नु पर्यो। थाक्दो रहेछ है। जिब्रै लटपट्यो होला, जिब्रै डल्लो भयो।
जिब्रो डल्लो
ल खिड्की खोलिदिउँ न है। ल अब यति नै होला आज है। अब हाम्रो क्लास पनि।